के के किन्यो हो बुढी?
हामीले धेरै किनेको। धुलो हिलो।
धुलो हिलो। मेरो बुढी चाहिँ ड्राइभिङमा छ है। यस्तो झ्यालमा झुन्डी झुन्डी लगाउँछ फेरि हाम्रो बाबुले चाहिँ हो। खतरा खालको छ हाम्रो बाबु चाहिँ, झ्यालमा झुन्डी झुन्डी स्पाइडरम्यान भएको अरे। लुगा यसरी कसको कसको छोराछोरीले यसरी लाउँछ। ल साथीहरू, मेरो छोरी चाहिँ स्कुल जान लाग्नुभयो। बाई बाई नानी, राम्रोसँग पढेर आउनु ल।
बाई बाई।
बाई बाई, राम्रो पढेर आउनु ल। बाई बाई गाइजहरू, राम्रोसँग गएर आउनु ल। ल मेरो बुढी चाहिँ नानी बाबुलाई पुऱ्याउनुको लागि। बाई, राम्रो पढेर आउनु ल। Bye bye. Hello सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ हामी बुढाबुढी धुलाबारीसम्म जाँदैछौँ। नानी बाबुलाई चट्टै स्कुल पुऱ्याएर आयो मेरो श्रीमतीले। अनि त्यस पछाडि हामी दुईजना चाहिँ धुलाबारी सानो कामले जाँदैछौँ। मेरो बुढी चाहिँ ड्राइभिङमा छ है। अहिले चाहिँ मलाई गाडीहरू कुदाउनु पर्ने जरुरत परेको छैन, किनकि मेरो बुढीले पुरै पर्फेक्ट जानिसकेको छ नि त कुदाउनु। त्यही भएर हामी दुईजना धुलाबारीसम्म जाँदैछौँ। अनि काठमाडौँबाट पनि आइसकेँ म। आइसके पश्चातको चाहिँ यो झापाको चाहिँ पहिलो भ्लग हो है साथीहरू, हेरेर इन्जोय गर्नु होला, माया गर्नु होला है त। अब हामी के गर्छौँ, यहाँनिर पेट्रोल भराउँछौँ। पेट्रोल अलिक कम छ, पेट्रोल पनि साफ भइरहेछ। पेट्रोल टक्कसँगले भराउँछौँ अनि हामी लाग्छौँ धुलाबारीतिर। सानो यसो लुगाहरू किन्नुपर्ने छ क्या। आमामा भिड छ कि क्या यहाँ त?
कहाँबाट जाने? उतै जाउँ ल।
अँ उतै यहाँ चाहिँ भिड रहेछ, परै भराउनु पर्ला बिचरा, सबै भिड रहेछ यार। आमामा के साह्रो भिड भएको। अनि तिमीलाई बुढालाई चढाएर हिँडाउँदाखेरि कस्तो लागिरहेछ बुढी?
मलाई मजा आइरहेको छ, दामी भइरहेछ।
अँ मजा आइरहेछ। ल मेरो बुढीले पनि जानिसक्यो नि त, त्यही भएर अहिले चाहिँ ढुक्क छ मलाई पनि, उसले सबै गरिहाल्छ। अब लाइसेन्स चाहिँ अब चाँडै बनाउनु पर्ने छ। अहिले त्यस्तै टाइम म्यानेजहरू नभएको कारणले लाइसेन्सको लागि चाहिँ एप्लाई गर्नु पाइएको छैन। अब बिस्तारै बनाउनु पर्छ।
बाटो लास्टै खतम छ कि, बाटो देखाउँ न यहाँ।
बाटो त अब त्यही हो, भर्खर अब निर्माण कार्य हुँदैछ नि त, सबैतिर डाइभर्सन मात्रै छ। त्यही भएर बाटो त लास्टै खत्तमै छ नि एकदम।
बाटोमा त नहिँडेको जत्तिकै हुन्छ हौ मलाई त।
बाटोमा त हिँड्नु नपरे जस्तो हुन्छ नि,
धुलो हिलो।
धुलो हिलो। नहिँडेर पनि भएको छैन फेरि,
त्यही त अनि
नहिँडेर चाहिँ कहाँ जानु, गाह्रो छ नि। र मेरो बुढीले चाहिँ त्यस्तो स्पिड पनि कुदाउँदैन, 20-30को स्पिडमा कुदाउँछ आरामले। यसरी चढ्ने बानी भएको, काठमाडौँमा पठाउमा चढ्दाखेरि त बिजोकै भएको छ नि मेरो। सानो स्पिड कुदाउँदैन यार, लास्टै खराब छ बाटो चाहिँ त साथीहरू। गान्द्राङ गुन्द्रुङ गान्द्राङ गुन्द्रुङ जस्तो लाग्छ।
स्लिप हुँदैन यस्तो त्यो त मलाई पुरा डर लाग्छ त।
स्लिप हुँदैन होइन नि, स्लिप हुँदैन भन्छ त ड्राइभरले, मलाई सोच्छ।
त्यो हेर्दा डरै लाग्छ है, स्लिप भइरहेको हुन्छ। ओइ हिलो ठोकिराखेर गयो।
त्यो साला के भन्नु
झन् तल तल मात्रै लाग्यो कालोमा।
पानी पनि छेप्नै पर्यो, नछेपी पनि हुँदैन। छेप्यो भने फेरि उता ठुल्ठुलो गाडीहरूले हामीलाई छेपिदिन्छ फेरि, साह्रै दिमाग खराब गर्छ हो यार। धुलो धुवाको मिश्रण, अझै हिलो पनि पो त कहीँ कहीँ त।
बर्खामा झन् के होला यो बाटोको हालत अब।
बर्खामा त नहिँड्दै हुन्छ। अब वैशाख जेठसम्म चाहिँ ठिक ठिकै हुन्छ, धुलै उडे पनि हिलो त हुँदैन नि त।
बर्खादेखि चाहिँ अनि लास्टै फेरि बर्बादै हुन्छ बाटो त। हिँड्नै नपरे हुन्थ्यो जस्तो हुन्छ नि पुरै हाइवेमा।
म त अहिले पनि त्यस्तो लाग्छ।
हो, काम पर्छ र मात्रै हो कि, नभए त हिँड्नु मन पर्दैन नि। गाह्रो छ हो यो बाटो, कहिले सन्न न बन्छ होइन। उता पश्चिम साइडतिर, उता चितवन साइडतिर चाहिँ पुरै बनाइसकेको रहेछ है फेरि।
हो,
चितवनमा चाहिँ फेरि एकदम दामी बनाइसकेको छ पुरै बाटो, नो कम्प्लेन, एकदम टटक्क पारेको बनाइसकेको छ क्या।
यहाँ पनि बनाउँदैछ बाटो।
यहाँनिर चाहिँ बाटो बनाउनु सुरु गरिसकेछ,
यस्तो बाटोमा हल्ला हौ, यस्तो बाटोमा।
पुरा घर्न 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 गर्छ नि त, यस्तो हुन्छ। मुख खोल्यो भने चाहिँ यस्तो खालको हल्लाउँछ क्या बाटो त। ल साथीहरू, धुलाबारी आइपुग्यो। अब यहाँ पेट्रोल हाल्नु पर्यो यार, अघि उता भिड थियो। यहीँ अलि यता घुमाउनु, बस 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 बस। दाइ ट्याङ्की फुल गरिदिनु न। ए तपाईँ होइन,
माफ गर्नु होला, माफ परिरहेछ,
ट्याङ्की फुल गरिदिनु न। मजा आइरहेछ।
मजा आएर छ मलाई।
साइकल पनि कुदाउन आउँदैन थियो मेरो बुढीलाई, अहिले त मलाई पनि चढाएर गुट्टु टुटु टुटु हिँडाउनु थालिसक्यो यार। ल बुढाबुढी आज धुलाबारी आइएका छौँ। नानी बाबु चाहिँ स्कुलमै छन्, उनीहरूलाई स्कुल छुटाउनु भएन नि त होइन। के के किन्यो हो बुढी?
हामीले धेरै किनेको छ, यहाँ जाउँ हामी।
ल बहिनीले धेरै मिलाएर दिनुभयो है।
उता हाम्रो अर्को साउजी नै आउनुभएछ, उता
हाम्रो साउजी अब केही हुँदैन, अब आयो नि त होइन?
ढिलो आउनुभयो। 3000 आयो, जाउँ।
आयो? ए आएको छैन नि, बरु एकछिन चिया सिया खाएर जान्छु दादै। ल धन्यवाद है, नरिसाउनु है ल।
चस्मा।
रिसाएर फेरि राम्रो हुँदैन नि फेरि। ल हामी चाहिँ नानी बाबुको लागि लुगा किन्न आएको थियौँ, काम चाहिँ सक्सेस भयो। लास्टै बार्गेनिङ गर्नुपर्छ तर साथीहरू है, त्यही भएर तपाईँहरूलाई त्यो भिडियो चाहिँ हामीले देखाएनौँ बार्गेनिङ गरेको चाहिँ। अब हामी लागौँ बुढी।
जाउँ।
ल
A few moments later.
ल साथीहरू, हाम्रो बाबुको चाहिँ यस्तो खालको लुक्स आयो होइन, जुत्ता अनि पेन चाहिँ अलिक छोटो भयो उसलाई। सो यो पेन चाहिँ हामी एक्सचेन्ज गर्न जान्छौँ, फेरि जानुपर्ने भयो। अनि टी सर्ट पनि अर्कै लगाइदिएको बाबुलाई अहिले, यो भित्र चाहिँ वाइट टी सर्ट छ। कस्तो छ बाबु?
दामी।
उठ्नु त, उठ्नु त। तलको पेन चाहिँ अलिकति छोटो भएको कारणले अब यसलाई एक्सचेन्ज गर्नुपर्ने भयो। हाम्रो बाबुको फाइनल लुक्स, सर्ट चाहिँ वाइट सर्ट छ। सो यही किन्न गएको थियौँ हाम्रो बाबुको लागि, नानीको लागि। भोलि उसको कम्पिटिसन छ नि त, त्यही भएर चाहिँ पोज हानिदिनु बाबु, यस्तो गरिदिनु। ए पोज हानिदिएको। ल फाइनली साथीहरू, हाम्रो नानीको चाहिँ यस्तो खालको लुक्स आयो है। नानीलाई यस्तो खालको ड्रेस मनपर्छ, सो किनिदिएको होइन। कस्तो छ नानी?
दामी छ।
मन पर्यो? ओके ल, दामी देखिएको छ नानीलाई चाहिँ। मन पर्यो?
मन पर्यो।
ल एकदम पार्टी वेयर टाइपमा। ल है साथीहरू, फाइनली घर पनि आइसक्यौँ है। श्रीमान श्रीमती गफ गर्दै नै धुलाबारीसम्म गएका थियौँ। नानी बाबुको यसो लुगाहरू किन्नुपर्ने थियो, त्यही भएर श्रीमान श्रीमती गफिँदै गफिँदै गयौँ। त्यस्तै हो है, हाम्रो नेपालको बाटो सबै ठाउँमा निर्माण कार्यहरू भइरहेको छ। एसियन हाइवे बनिँदैछ, एकदमै राम्रो बनिन्छ होला भन्दै त्यो धुलो धुवाँ पनि सहँदै हामी बसिरहेका छौँ। एक दिन अवश्य त्यो बाटो राम्रो बनिन्छ नै। कतिपय ठाउँमा एकदम दामी पनि बनिसकेको छ र बन्ने क्रम जारी नै छ।
र त्यही हो साथीहरू, र त्यहाँनिर दोकानमा चाहिँ एकदमै बार्गेनिङ गऱ्यौँ हामीले। अब त्यही हो, नेपालमा एकदम फिक्स रेट राखेको हुँदैन अनि प्राइस ट्याग पनि हुँदैन क्या प्रायः जसो दोकानहरूमा चाहिँ। अनि त्यो प्राइस ट्याग नभएको कारणले चाहिँ मलाई अलिकति दुःख लाग्छ क्या। पैसा कमायो दुःखले, अनि किन्नु जाँदाखेरि पनि जुवा खेले जस्तो गर्नुपर्छ क्या। कति हो, यति दिन्छु उति दिन्छु यसो गर्छु भन्दै। अब कहिले नकिनेको नयाँ मान्छे गयो भने त अवश्य ठगिन्छ नै जस्तो लाग्छ क्या मलाई चाहिँ। म सबै ठाउँहरूमा त्यो भन्ने पनि गर्छु होइन, त्यस्तो चाहिँ अलिक नगर्दै हुन्थ्यो। प्राइस ट्यागहरू चाहिँ राखिदिनु भयो भने एकदम राम्रो हुन्छ भन्ने खालको कुराहरू चाहिँ मैले गरिराखेको हुन्छु। त्यस्तै हो, हाम्रो नेपालको सिस्टम नै त्यस्तो होला, अब के गर्ने होइन। यसको दाम यति हो भन्ने कुरो नै थाहा नै हुँदैन क्या। तैपनि यत्रो साल अब किनिरहेको एक्सपिरियन्सको कारणले गर्दाखेरि दाम कामहरू सबै मिलाएर हामीले लिएर आयौँ। र नानी बाबुलाई पनि एकदमै पर्फेक्ट साइज आयो। बाबुलाई चाहिँ अलिकति सानो भयो, सो अब त्यो चाहिँ हामी साट्नु जान्छौँ। र यहाँहरू सबैजनाले हाम्रो भिडियो हेरेर साथ दिनुभयो साथीहरू, यहाँहरू सबैजनाले माया गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्नेछौँ है त। Bye bye.